गोर्खा रङ्गमञ्च भवनमा यो सुभाष घिसिङ प्रेक्षागृहमा भाषा दिवसको समारोहका सभापति महोदय, यस समारोहमा उपस्थित जीटीए सभाका भाइस चेयरम्यान, एक्जिक्युटिभ सभासदगण, सभासदगण, दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान, भाइस चेयरम्यान, काउन्सिलरहरू, जीटीएका एडभाइजर अमर लामा सर, जीटीए सभाका एडभाइजर ज्योति राई सर, यस सभामा उपस्थित साहित्यकार, विद्यार्थी नानीहरू, शिक्षक शिक्षिकागण अनि यस समारोहका आजका आँखाका तारै भनौँ, यो जुन प्रकारले उहाँले आज सम्भाषण राख्नुभयो अहिले मात्रै आरबी राई सर, र आजसम्म मैले कसैको वक्तव्य सुनेको अनि अझै नसकोस् न भनेको चाहिँ यही मात्रै पहिलोचोटि हो मेरो। म हतपत एउटा बसिरहनु सक्दिनँ, एउटा ठाउँमा बसिरहने मान्छे सक्दैन म, अलिक चुलबुले खालको छु त, प्रोग्राम भर्खरै सकेर निक्ल्यो भन्ने खालको हुन्छ मलाई। यस्तो मतलब 75 इयर्सको उमेरमा मेमोरी पनि त्यतिकै स्ट्रङ। अझै हाम्रो यहाँ भित्रबाट अलिक डिस्टर्ब भयो उहाँहरूलाई बोल्दाखेरि, पेपर पठाउँदै थियो। हामी सबैले, मैले मात्रै होइन, सबैले नपठाओस् न भन्ने मन चाहेको थियो मनभित्रबाट। त्यसपछि मैले अझै बोल्थेँ होला, तर अब भाइले कानमा गएर पानी ल्याउने के भनेको थियो अब। तर मैले अब म विजय सरलाई रिक्वेस्ट गर्छु, उहाँलाई एक दिन चाहिँ राम्रो टाइम दिएर एउटा प्रोग्राम गरेर बोल्नु लगाउँ अनि भिडियो क्लिपिङ गरेर रेकर्ड राख्नुपर्छ क्या यस्तो कुरोहरू चाहिँ। तर यस्तो मतलब मिठो बोल्नु हुँदो रहेछ। मैले उहाँको यसरी छेउबाट सुनेको थिइनँ बोलेको चाहिँ। उहाँको त्यो नेचुरलपना क्या, त्यो मनबाट बोल्छ नि मान्छे, एकदम प्योर नेचुरल थियो। र उहाँ जस्तो व्यक्तिको अगाडि अब मैले बोल्दाखेरि त्यसो तपाईँहरूलाई अल्छी पनि लाग्छ अनि शोभा पनि दिँदैन हेर्नुहोस्। अब उहाँ बोलिसकेपछि तपाईँहरूलाई जान्नु मन लाग्छ, अब मेरो औँला लिएर तपाईँहरू बसिरहेको छ, मलाई याद छैन। र उहाँको जुन आज उहाँलाई धेरै धेरै शुभकामना, जुन उहाँ हाम्रो जीटीएले सम्मान दियो, र अरू सम्मानित व्यक्तिहरू पनि, श्री मिनलाल सापकोटा, स्वर्ग रतन मुके सर, पीबी गुरुङ सर, र तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ। म साह्रो लामो बोल्दिनँ, मैले भनेँ, भर्खर खिर खाएको बेलामा नुनको चिया खाएको जस्तो मैले बोल्दाखेरि अहिले। त्यस्तो हाम्रोमा अब त्यति बोल्ने दिग्गज पनि छैनन्। म पनि जे छ त्यही हो, अगाडि देखेको कुरा बोल्ने मान्छे। मलाई चाहिँ अब यो हामीलाई, मलाई लागेको नि यो काम गर्दा गर्दा एक्सपिरियन्समा, हामी जातिको कुरा हुँदाखेरि अरू ठाउँतिर हाम्रो जातिलाई कहीँ गर्दा गर्दा हामी अत्तालिन्छौँ, यसले यस्तो भन्यो अरे, उसले यस्तो भन्यो अरे, हाम्रो जातिहरूलाई कहीँतिर ह्युमिलेट हुँदाखेरि हामी छिट्टो आत्तिन्छौँ पनि अनि सेलाइ पनि हाल्छौँ। तर अब यो आजको दिनमा म यस मञ्चबाट भाषा सङ्ग्रामीहरूलाई, जसले यस सङ्ग्राममा योगदान दिनुभयो, उहाँहरूलाई पनि म सम्झनामा राख्छु। किनभने यो सजिलो चिज होइन। हेर्नुहोस्, भाषा हामीले पाएपछि, भाषाको मान्यता पाएपछि हामी भारतीयको खाँटी नागरिक भयौँ। एउटा आइडेन्टिटी बोक्यो यो भाषाले हाम्रो जातिको भारतमा।
हामी भारतीय नागरिक भयौँ, यो देशमा हाम्रो भाषा संविधानले पास गर्नु, यो ठुलो कुरो हो खासमा। हेर्नुहोस्, पाइसकेपछि यसलाई सानो बनियो, यो ठुलो कुरो हो। अब आरबी सरले जुन भन्नुभयो, हुनु पनि हो नि, हाम्रो भाषा हामीले लेखेर पठायौँ, बुझ्नु त उनीहरूको काम हो नि त। हामीले गभर्मेन्टमा लेख्दाखेरि सबैले इङ्ग्लिसमा लेख्छ, तर यो उहाँले भन्दाखेरि सानो सुन्यो, तर इन the long run त्यसले भोलि एउटा ठुलो मेसेज दिएर जाने रहेछ। अब हामीले देशले मान्यता दिएको भाषामा हामीले लेखेर पठाए पाउनु, लेखेर पठाउनु पायो नि त, हामीले, हाम्रो अधिकार हो नि त। तर हामीले लेखेको कुरा उनीहरूले बुझ्नै पऱ्यो नि, फेरि उनीहरूले बुझ्नै पऱ्यो। उनीहरूले बुझेन भने नेपाली बुझ्ने मान्छे त्यहाँ राख्नु पऱ्यो नि त। र यो धेरै सानसानो कुराहरूले हामी अड्किरहेको हुन्छौँ र यसलाई करेक्ट गर्दै काम गर्दै जानुपर्ने रहेछ। अनि यो भाषाको कुरामा आउँदा मैले धेरैपल्ट रिक्वेस्ट पनि गरिसकेँ, कमसेकम हाम्रो ठाउँमा स्कुलमा होस्, दोकानमा होस्, करस्पोन्ड गर्दा होस्, अफिसमा होस्, हामीले नेपालीमा बोर्ड लगाउँ न भनेर। तर यो भाषालाई पनि हामीले राजनीतिमा चलाउँछौँ, प्रयोग गर्छौँ। हेर्नुहोस्, यो भाषालाई पनि हाम्रो राजनीतिक नेताहरूले, हामीले यसलाई पनि भाषालाई लिएर क्यापिटलाइज गर्नु खोज्छौँ एकअर्कामा। यो छ हाम्रोमा कमी कमजोरीहरू। हेर्नुहोस्, यो कमी कमजोरीहरू छ, यसलाई हामीले करेक्ट गर्नुपर्छ। किन भाषा भएपछि त हाम्रो जातिको मतलब जन्मिँदा बोल्ने भाषा हो नि त। अघि म्यामले कति मिठो गीत गाएर गयो। र यसलाई पनि हामीले आफ्नो फाइदाको लागि प्रयोग गर्छौँ। अब हामीले रिक्वेस्ट गरेको कुरा यो साइनबोर्डमा गभर्मेन्टबाट पनि, जिटिएबाट पनि पास गर्यो, पञ्चायतबाट पनि पास गर्यो, सबैबाट पास गरेर नोटिफिकेसन पनि निक्ल्यो। त अहिलेसम्म पनि त्यो सही ढङ्गले प्रयोग गरेको छैन। मैले म्युनिसिपल चेयरम्यानलाई रिक्वेस्ट गरेँ र उहाँहरूले पनि रिक्वेस्ट गरे फेरि। अब हाम्रोमा त्यो चिज ल्याउनु चाहदिनँ कि आज म पोलिटिकल लिडर हो अनि सत्तामा छु, मैले जबरजस्ती गरेँ हुन्छ, मैले अलिक इम्पोज गरेर जबरजस्ती गरेँ हुन्छ, हेर्नुहोस्। तर जबरजस्ती गरेको चाहिँ क्षणिक हुन्छ, हामीले खुसीले लगायो भने चाहिँ लामो बस्छ नि त। तर यसलाई अझै हामी अब कस्तो प्रकारले हुन्छ, रिक्वेस्ट गरेर हुन्छ, कसरी हुन्छ, यसलाई हामी हाम्रो जुन मिसन छ यो पुरा गर्छौँ। हेर्नुहोस्, म्युनिसिपललाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूले घुम्नुहोस् बजारमा, लगाएको छैन भने ट्रेड लाइसेन्स क्यान्सल गरिदिनुहोस्। किन आफ्नो जग्गामा आफ्नो भाषा खोपिएको हुनुपर्छ नि त। छ हाम्रो टेक्निकल चिजहरू अप्नाउनुपर्छ हामीले। अब मान्छेलाई धम्की दिएर होइन, गाली गरेर होइन, हुलहुल गरेर लेख भनेर होइन, तर टेक्निकल चिजहरू चाहिँ हामीले अप्नाउनु सक्छ। जो हाम्रो पावर छ नि त, त्यसलाई पावरलाई चलाउँ न, पावरलाई चलाउनु पऱ्यो हामीले। तर टेक्निकल चिजहरू चाहिँ हामीले यसलाई युटिलाइज गर्नुपर्छ। र यस्तो दुःख गरेर उहाँहरूले जुन भाषा लिएर आयो भाषा समितिको लिडरसिपमा, र हामीलाई आज अब उहाँको सुनेँ कथा मैले, कस्तो के के भएको रहेछ, र आज हामीले त्यही भाषाको बोर्ड लाउनु हामी अर्डर निकाल्नु पर्दछ। अनि त्यो अर्डर पनि इम्प्लिमेन्ट भएको छैन। अब त्यो के किन हुँदैन भनेर मैले बुझ्दाखेरि चाहिँ अब हामी पोलिटिकल पार्टी हो, हेर्नुहोस्। हामी पोलिटिकल पार्टी भएपछि यो एउटा अर्डर इम्प्लिमेन्ट भयो भने चाहिँ अनित थापाले टाइममा चाहिँ यो डल्लै नेपाली खोप्यो भनेर अनित थापाको पार्टीलाई श्रेय जाने रहेछ नि त। त्यो थट प्रोसेस छ, त्यो विचार छ, हेर्नुहोस्। त्यही कारण म आज यो भाषा दिवसको उपलक्ष्यमा तपाईँहरूलाई एउटै कुरो, तपाईँहरू यो सङ्घ संस्था, हामी सबै पोलिटिकल पार्टीको लिडरहरू, यसमा चाहिँ हामी पोलिटिकलाइज नगरेर बरु संस्थाहरू अगाडि आएर हाम्रो जिडिएनएस हल भयो या धेरै हाम्रो ठुलो ठुलो संस्थाहरू छ, उहाँहरू संस्थाहरू अगाडि गएर बरु तपाईँहरूले संस्थाको गर्नुहोस्, हामी पछाडि बस्छौँ। हेर्नुहोस्, पोलिटिकल लिडरहरू, किन यो चाहिँ अब पक्का भाषाको कुरा हो नि त। यसमा मलाई क्रेडिट लिनु छैन, यो हामीले गरेको मलाई क्रेडिट लिनु छैन, मेरो प्रयास हो। तर त्यो प्रयासमा चाहिँ अब राजनीतिक नेताहरूले गर्दाखेरि चाहिँ त्यो अब क्रेडिट लिन्छ है भन्ने मनसाय पनि डेभलप हुँदो रहेछ। त्यही कारण अब यो पछाडि म दार्जिलिङमा जति पनि संस्थाहरू छ, खरसाङको संस्थाहरू छ, कालिम्पोङको संस्थाहरूलाई म अफिसियल मिटिङ कल गरेर, उहाँहरूसँग मिटिङ गरेर र उहाँहरूलाई एउटा यो विषयमा जिम्मेवारी दिन्छु र त्यसको पछाडि चाहिँ हामी बस्छौँ। र यसलाई कसरी भए पनि हामीले जे गरेर भए पनि हाम्रो जग्गामा चाहिँ एटलिस्ट केही नभए पनि हाम्रो भाषामा चाहिँ लेखिएको हुनुपर्छ नि त। हेर्नुहोस्, यस्तो दुःख गरेर पायो, त्यो सङ्घर्ष गरेर पायो, नहुनु भए हामी के हुन्थ्यो रहेछ अहिले हेर्नुहोस्। त्यसै त अब अघि कविता नानीहरूको दिमागमा त्यो पसेर त्यो कविता लेख्यो, हामीलाई ह्युमिलिएट भयो भन्ने उहाँहरूको दिमागमा पस्यो। भनेपछि यो भाषा सङ्ग्रामीहरूले भाषा पनि यहाँनिर हामीले संविधानमा पास नगरेको भए हामी भारतीय नागरिक हो भन्नु पनि गाह्रो हुन्थ्यो रहेछ। एटलिस्ट अन रेकर्ड छ नि त हाम्रो भाषा यो देशमा, र हामीले प्राइडली भन्न सक्छौँ नि हामी भारतीय नागरिक हो भनेर। त्यही कारण तपाईँहरूलाई म साह्रो लामो बोल्दिनँ, धेरै धेरै शुभकामना। अनि जसले यो कमिटीले 10 दिनमा तपाईँहरू धेरै सङ्घर्ष गरेर, दुःख गरेर, अघि विजय सरले कहानी पनि सुनाउनु भयो। तपाईँहरूलाई अहिले नै हामी छुट्टी दिने वाला छैनौँ, धेरै लामो छ। अनुजले झन् उमेरै बढाइदियो भन्दै सरले। उमेर बढ्दा केही हुँदैन, जोस चाहिँ तपाईँकोमा छ, हामीलाई थाहा छ। तपाईँ जस्तो गार्जियनसिप हामीलाई चाहिन्छ र तपाईँहरूको लिडरसिपमा जुन यो भाषा दिवस मनाइयो, साँच्चै नै राम्रो मनाइयो। हेर्नुहोस्, 10 दिन जुन तपाईँहरूले कार्यक्रम गर्नुभयो, हाम्रो अनुज भाइ जो डिपार्टमेन्टको हेड र इन्फर्मेसन कल्चर जति पनि हाम्रो डिपार्टमेन्टका कार्यभार सम्हालेका हाम्रो अफिसरहरू र सबैलाई तपाईँहरूलाई धन्यवाद दिन्छु र यस भाषा दिवसको उपलक्ष्यमा फेरि पनि तपाईँलाई शुभकामना दिँदै मेरो सानो विचार यहीँ सम्झाउँछु। धन्यवाद।